यसअघिको लोकतान्त्रिक गठबन्धन बनाउने कसरत सफल भएको भए राप्रपा प्रजातान्त्रिक सहितका धेरै साना दल कांग्रेस नेतृत्वको मोर्चामा हुने थिए। तर निश्चित बुँदामा मत बाझिएपछि लोकतान्त्रिक गठबन्धन बनेन र गठबन्धनमा समाहित भनिएका दलले धमाधम आफ्नै एजेन्डा सहितको घोषणापत्र जारी गरे। बेग्ला बेग्लै घोषणापत्र जारी गरेर पनि मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि केही दलले केही स्थानमा तालमेल गरेका छन्। साझा उम्मेद्वार तोक्ने कसरत असफल भएपछि उम्मेद्वार मनोनयन दर्ता प्रक्रिया सकिए लगत्तै गठबन्धनमा आबद्ध भनिएका दलले बेग्ला बेग्लै घोषणापत्र पनि ल्याए। जसअनुसार बुधबार सोही गठबन्धनमा आबद्ध पशुपति शमशेर राणा नेतृत्वको दलले बेग्लै घोषणापत्र ल्यायो, जो आफै सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा कांग्रेसको समर्थनमा साझा उम्मेद्वार बनेका छन्। यसरी गठबन्धनले साझा उम्मेद्वार अलग घोषणापत्र जारी गर्ने अवस्था किन आयो त? कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल।
एलायन्स गर्दै गर्दा त्यो चाहिँ निर्वाचनमुखी भएर गरिएको छ। खालि चाहिँ सिट कसरी जित्ने, चुनाव कसरी जित्ने, म यो राजनीतिक मुद्दासँग जोडिएको विषय हो। हामीले चाहिँ नेपालको राजनीतिमा सैद्धान्तिक पक्षबाट राजनीतिक दलहरू कति प्रष्ट हुने भन्ने सवालसँग जोडिएको हो, तर त्यो सवाललाई कसैले पनि ख्याल गरेन।
सुरुमा कांग्रेसको नेतृत्वमा 6वटा राजनीतिक दल संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल, राप्रपा, राप्रपा प्रजातान्त्रिक र नेपाल लोकतान्त्रिक फोरम लगायत लोकतान्त्रिक गठबन्धनमा मिसिन तयार भएका थिए। यही बीचमा नेपाल लोकतान्त्रिक फोरम कांग्रेसमै मिसियो। बाँकी दललाई समेटेर लोकतान्त्रिक गठबन्धन बनाउने कांग्रेस नेताहरूको पहल जारी नै थियो। तर गठबन्धनमा उभिएका दलले आफ्नो हैसियतभन्दा बढी अवसर खोजेपछि समस्यामा पर्यो। पर्याप्त जनाधार नभए पनि आगामी निर्वाचनका लागि साना दलले धेरै सिटमा लेनदेन गर्न खोजे। त्यसैको परिणाम लोकतान्त्रिक गठबन्धनले पूर्णता पाएन। तर पनि अधिकांश ठाउँमा कांग्रेसले वाम गठबन्धनमा समाहित नभएका साना दलसँग चुनावी तालमेल गरेको छ। जसअनुसार नयाँ शक्ति पार्टी नेपालले 3वटा क्षेत्रमा कांग्रेसको समर्थन पाएको छ भने केही स्थानमा कांग्रेसले राप्रपालाई सघाएको छ। तराई केन्द्रित दल फोरम नेपाल र राजपा नेपालसँगको तालमेल र लेनदेन भने स्पष्ट छैन। 2 नम्बर प्रदेशमा मधेसवादी दुई दलले साझा उम्मेद्वार उठाए पनि केही निर्वाचन क्षेत्रमा कांग्रेसले शीर्ष नेतालाई नहराउने रणनीति लिएको छ। फोरम नेपालका वरिष्ठ नेता अशोक राई भन्छन्, लोकतान्त्रिक गठबन्धन नबनेपछि कांग्रेससँग चुनावी तालमेल भएको छ।
हामी अहिले पनि चुनावी तालमेलमा छौँ। नेपाली काङ्ग्रेसले चाहिँ कैयौँ ठाउँमा हामीसँग साझा उम्मेदवारी चाहिँ तय गरेको छ भने हामीले पनि कैयौँ ठाउँमा नेपाली काङ्ग्रेससँग चाहिँ साझा उम्मेदवारी तय गरेका छौँ र इलेक्टोरल एलायन्स भनेकै आपसी चाहिँ हितमा आधारित भएर खास खास ठाउँहरूमा चाहिँ साझा उम्मेदवार दिने कुरा हो।
तर पनि समाजवादी फोरमले कांग्रेसका उम्मेद्वार रहेका धेरै स्थानमा उम्मेदवारी दर्ता गरेको छ। यसले लोकतान्त्रिक गठबन्धनमा उभिएका दलले कसरी कुन सहमतिमा एकले अर्कालाई सघाइरहेका छन् भन्ने स्पष्ट छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा विनय कुमार, काठमाडौँ।